नमस्ते, welcome to Teen Tongue. ABC News टेलिभिजनको regular so tin टङमा शारदा brand new एपिसोडका साथ यहाँहरूको स्क्रिनमा उपस्थित भइसकेकी छु। र आजको यो एपिसोडमा निता खै भनेर पक्कै तपाईँले सोध्नुहुन्छ। आज नितालाई हामीले मिस मात्र गर्छौँ, किन भन्दाखेरि निता आज एकदमै अर्जेन्ट वर्कको कारणले गर्दाखेरि चाहिँ ऊ बिजी छ। सो त्यो कारणले गर्दाखेरि आजको टिन टङमा शारदा मात्रै छु। तर केही छैन, टिनहरूलाई अलिकति हुन्छ नि एक्साइटमेन्ट हुने खालको गेस्टहरू, त्यस्तै खालको टपिक्सहरू हामी लिएर आउने गर्दछौँ टिन टङमा। र टिन टङको लागि यति बेला एकदमै धेरै कमेन्ट फिडब्याक हामीले पाइ नै रहेका छौँ। र आजको स्पेसल सरप्राइज के रहेको छ त भनेर पक्कै पनि तपाईँको मनले सोचिरहेको छ र आँखाले हेरिरहेको छ एबीसी न्युज टेलिभिजन। सो आजको स्पेसल सरप्राइज, अब म धेरै समय तपाईँलाई कुराउँदिनँ। सबैजना चाहिँ एकदमै हुन्छ नि एक्साइटेड हुनुहुन्छ, सबैजनाको फिल्ड डिफ्रेन्ट हुनसक्छ, सोच फरक हुनसक्छ, अनि त्यसै गरी चाहिँ आफ्नो एउटा हबी फरक हुनसक्छ। त्यसमध्ये तपाईँको पनि हुनसक्छ त्यस्तो खालको डिफ्रेन्ट हबी जहाँ पर्न सक्छ फुटबल। सो आजको हाम्रो टिन टङमा गेस्ट हुनुहुन्छ हट बिट, जो चाहिँ युथहरूको लागि एकदमै हुन्छ नि पपुलर हुनुहुन्छ, Biraj Maharjan, national football team vice captain हुनुहुन्छ उहाँ। र बङ्गबन्धु र सागको कुरा गर्ने हो भनेदेखि उहाँ चाहिँ टिम क्याप्टेनको रूपमा जानुभएको थियो, जुन चाहिँ नेपालको लागि एकदमै ग्रेट अचिभमेन्ट पनि रहेको थियो। सो अब विराज महर्जनजीसँग म कुरा गर्दैछु आजको टिन टङमा। विराजजी, स्वागत छ कार्यक्रममा।
Thank you.
के छ, एकदम सिरियस सिरियस देखिनुहुन्छ,
होइन, के त्यस्तो के पनि छैन, खुलै छ।
खुला हुनुहुन्छ।
हजुर,
आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि अहिले नेसनल टिमको ट्रेनिङ चलिरहेछ बिहान, अनि त्यसमै बिजी छौँ हामी सबै।
ओके, जब तपाईँको जुन एउटा सक्सेस बङ्गबन्धु कपमा भयो, त्यसपछि सागमा भयो होइन, त्यो जुन एउटा उचाइ यहाँले पाउनुभयो नि, त्यसपछिका दिनहरूमा तपाईँहरूको लागि चाहिँ के के भयो त्यस्तो स्टेप माथि चढ्नको लागि?
आफ्टर बङ्गबन्धु र सागपछि अब अभियसली खास त्यस्तो नयाँ नौलो त केही छैन अब, तर पहिलाको भन्दा चाहिँ अलिक धेरै कुराहरूमा फिडब्याक पाउँदैछौँ हामीले होइन। राम्रो कुराहरू कमेन्ट्स पाउँछौँ, राम्रो कुराहरूमा हामीले सबैले सपोर्ट गर्नुहुन्छ होइन। अब त्यो नयाँ नयाँ नौलो भन्दा पनि पहिला जस्तै एज it is, तर अलि रमाइलो तरिकाले हामी लागिरहेछौँ आफ्नो काममा।
ओके, प्रोग्रामको नाम टिन टङ, यहाँले टिनबाट स्टार्ट गर्नुभयो नि आफ्नो करियर होइन?
हजुर,
कति वर्षदेखि यो फुटबलमा लाग्नुभएको?
म अन्डर 10देखि लागेको।
अन्डर 10 कहाँ खेल्नुभयो पहिलो फुटबल गेम यहाँले, कुन मैदानमा?
हजुर, सुरुमा त अब एन्फा एकाडेमीको हाम्रो ट्रेनिङ यो सेलेक्सन म्याच भेटेको थियौँ होइन। म चाहिँ काठमाडौँ जिल्ला डिस्ट्रिक्टबाट चाहिँ फाइट गरेको हिसाबले चाहिँ म काठमाडौँबाट सेलेक्ट भएर एन्फामा गएँ। मेरो फर्स्ट इन्टरनेसनल अब टुर्नामेन्ट भनेकै सुब्रतो कप जुन दिल्लीमा भएको थियो, त्यो गेममा चाहिँ हामी पार्टिसिपेट गरेको थियौँ र हामी त्यो गेम चाहिँ जित्न सफल पनि भएको थियौँ।
ओके, भनेपछि तपाईँले जब यो फुटबल गेमपट्टि चाहिँ आफ्नो करियर अब म यहीँ बनाउँछु भनेर एउटा हुन्छ नि जान अनजान, जानेर नजानिकन इन्ट्रेस्टले आउनुभयो होइन, त्यहाँ आइसकेपछि तपाईँले कहिले ब्याक हुनु पऱ्यो कि परेन? होइन म अब यो फिल्ड नै छोड्छु, म गेम खेल्दिनँ भन्ने चाहिँ कहिले लाग्यो कि लागेन?
सुरु सुरुमा पहिला पहिला त अब कति कुराहरूमा अब फुटबलमा पनि अलिक विवादहरू हुने भएको हिसाबले चाहिँ अलिकति हामीलाई पनि कहिलेकाहीँ अब सानोदेखि लाग्यो स्कुल नै अब हामी आफ्नो स्कुल छोडेर हामी होस्टेल बस्न जाँदाखेरि ड्याडी मम्मीले पनि लगेर राख्नुभयो होइन। अब 9-10 हजुर फुटबलको लागि नै भनेर अब हामीले आफ्नो स्कुल छोडेर अब अर्को होस्टेलमा बस्न गएको थियौँ हामी।
ए फुटबल खेल्यो भनेर नै? ओहो, ए ए ए
अब त्यतिखेर पनि कति अब विवादहरू हुन्थ्यो। अब त्यो विवादहरू देख्दा चाहिँ कहिलेकाहीँ चाहिँ ड्याडी मम्मी अब इभन फ्यामिली मेम्बर्सहरू सबैले साथीभाइले नि अब भविष्य के हुने हो कसैलाई पनि थाहा थिएन। तैपनि अब हामीले त्यस्तो कुरामा अब भन्दा पनि आफ्नो फुटबलमै अब जस रमाउने भएको हिसाबले अब सबै म मात्र होइन, कति प्लेयर्सहरू छ, कति जुनियर लेभल प्लेयर्सहरू छ, उनीहरू लागेको हिसाबले चाहिँ हामी फुटबलमै अब केन्द्रित भयौँ। तर पछि अहिलेसम्म भन्दाखेरि अहिलेसम्मको सिनेरियोमा भन्दाखेरि पछाडि फर्किनुपर्ने अवस्था छैन।
ओके, भनेपछि फुटबल छोराले फुटबल खेल्यो भनेर चाहिँ ड्याडी मम्मीले हस्टेल पनि राखिदिनु भयो स्कुल चेन्ज गरेर है? तर पनि
हजुर, होइन, पहिला त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एन्फाले हाम्रो सेलेक्सन गरेर राख्दाखेरि चाहिँ अभियसली हामीले पुरा घर त छोड्नु पऱ्यो, होस्टेलमा गएर भन्नु पऱ्यो।
ओहो हो, पर्यो बस्नु पर्यो।
हजुर,
भनेपछि अब अहिले चाहिँ कुनै त्यस्तो रिग्रेट फिल छैन कि म यो फिल्डमा आएँ होइन, मलाई चाहिँ बेकार आएछु जस्तो कहिले पनि भएन?
त्यस्तो कहिले पनि भएन।
तपाईँ अन्डर 10 इयर्सदेखि तपाईँले चाहिँ जुन यो फुटबल गेम खेल्न थाल्नुभयो होइन, अब अहिले त तपाईँको जुन पपुलारिटी भयो, सबैजनाले चाहिँ एउटा आइडल पर्सनको रूपमा पनि विराज महर्जनलाई लिने गर्नुहुन्छ होइन।
हजुर
अहिलेको सिनारियोमा चाहिँ फुटबलको जुन सेक्टर कस्तो छ, यहाँको जुन कन्ट्रोभर्सियल कुराहरू बेला बखतमा आइरहेको हुन्छ, करप्सनको कुरादेखि लिएर त्यो हुन्छ नि टिम म्यानेजमेन्टको कुरादेखि लिएर विभिन्न कुराहरूले चाहिँ एउटा ठुलो इस्यु बनाइरहेको हुन्छ, तपाईँ पर्सनल्ली के भन्नुहुन्छ?
हजुर हजुर, अभियसली त्यो सहिलो काम त होइन पक्कै पनि होइन। अब सबै कुरा हरेक सेक्टरहरू गाह्रो छ, तर आफू म एज अ प्लेयर भएको हिसाबले जुन फुटबलमा लागेँ गरेँ, अब केही कुरा अचिभमेन्टको लागि केही आफूले सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ होइन। अब कन्ट्रीको लागि अब डेडिकेट पनि गर्नुपर्ने हुन्छ। कति कुराहरूमा त अब अहिले पहिलाको भन्दा चाहिँ अहिले चाहिँ के हदसम्म चाहिँ सेक्योर छ, अलि राम्रो छ, फुटबलमा पनि लागेर केही गर्न सकिन्छ होइन। अब कहिलेकाहीँ धेरै कुरा उतार चढावहरू हुन्छ, त्यस कारणले पनि अलिकति कहिलेकाहीँ गाह्रो, कहिले सहिलो, कहिले रमाइलो हुन्छ।
त्यस्तै हुन्छ है।
हजुर
अनि अर्को कुरा, जब तपाईँले गेममा एन्ट्री मार्नुभयो होइन, गेममा एन्ट्री मारिसकेपछि तपाईँको चाहिँ जुन एउटा हुन्छ नि सफलता पहिलो पाइलाबाटै सुरु भयो र त्यसरी भइरहँदाखेरि चाहिँ तपाईँले विदेश जाने अवसर कुन टाइममा पाउनुभयो?
हजुर हजुर, पहिला हामी अन्डर 14 16 खेल्दाखेरि चाहिँ पहिला चाहिँ धेरै, अब अहिलेको पहिला कन्डिसनमा चाहिँ अहिले चाहिँ हामी जुनियर भाइहरूले चाहिँ धेरै चान्स राम्रो राम्रो पाएको छ। उहाँहरू अब प्र्याक्टिसको लागि पनि जापान, कोरिया जान पाउँछ है, कतार, दुबई, इरानतिर जान पाउँछ। पहिला हाम्रो पालामा चाहिँ क्वालिफाई राउन्ड खेल्नुपर्ने हुन्थ्यो होइन, फ्रेन्डली म्याच जानलाई अलिक गाह्रो थियो, किनभने धेरै कुराहरूमा अब एन्फादेखि लिएर क्लबहरूको बिचमा कहिलेकाहीँ विवादहरू हुन्थ्यो, नमिल्ने अहिले। तर हाम्रो लागि चाहिँ त्यस्तो कुरा भनेको चाहिँ अन्डर 14 खेलेर क्वालिफाई भइसकेपछि चाहिँ अन्डर 16को लागि मात्र हामी मलेसिया, हाम्रो फर्स्ट एब्रोड भनेको मलेसिया जान चाहिँ हामीले चान्स पाएको थियौँ। त्यो नै हाम्रो लागि चाहिँ यो फर्स्ट इन्टरनेसनल म्याच थियो।
ओके, यति बेला हामी टिन टङमा रहेका छौँ र हामीसँग हुनुहुन्छ football player, national football team captain Bangabandhu सागमा उहाँ जानुभएको थियो र अहिले भाइस टिम क्याप्टेनको रूपमा उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। टिन टङमा रमाइलो कुराकानी भइरहेको छ, युथहरूको उहाँ चाहिँ हार्टबिट पनि हुनुहुन्छ विराज महर्जन होइन। यदि तपाईँ पनि फुटबलतिर तपाईँको इन्ट्रेस्ट छ भने पक्कै पनि यो कुराकानीले तपाईँको लागि केही न केही मेसेज चाहिँ दिन्छ नै। सो अब फेरि विराजजीतर्फै म यहाँ कुरा गर्न जाँदैछु होइन। विराजजीले जुन हामीलाई आफ्नो एक्सपिरियन्स सेयर गरिरहनु भएको छ, अब सबैभन्दा ग्रेट अचिभमेन्ट जुन नेपालकै लागि रहेको थियो बङ्गबन्धु कप भयो, त्यसै गरी चाहिँ सागमा भयो होइन, त्यहाँको एक्सपिरियन्स पनि अब ढिलै भए पनि सेयर गरिदिनुहोस् न, किनभने अब अहिले पनि फुटबलप्रति मोह हुनेहरूले त ओहो विराजको चाहिँ लाइफ कस्तो रहेछ, कसरी त्यहाँ के भयो भन्ने खालको चाहिँ क्युरियोसिटी जगाइरहनुहुन्छ नि।
हजुर, अभियसली पहिला सुरुमा चाहिँ अब हामी जुन बङ्गबन्धुको लागि रेडी गर्दैथ्यौँ त्यो बेलाखेरि चाहिँ म त्यहाँबाट जोड्न चाहन्छु, किनभनेदेखि चाहिँ अब हाम्रो नयाँ कोच प्याट्रिक गोजम सर आउनुभएको थियो होइन, कोच आउनुभएको थियो, कति प्लेयरहरू पनि चेन्ज, अब पुरानो खेलाडीहरूमा नयाँ खेलाडीहरू धेरै इन्ट्री भएको थियो होइन। अब त्यतिखेर चाहिँ हाम्रो टिमको चाहिँ अलिकति कम्बिनेसन अलिकति मिलिरहेको थिएन। त्यो कन्डिसनमा चाहिँ जुन प्याट्रिक गोजम सरले चाहिँ एउटा टिम बिल्डअप गर्ने काम गर्नुभयो उहाँले होइन। जाँदाखेरि चाहिँ सुरुमा अब सबै टिम सेलेक्सन पनि गर्नुभयो। जाँदा त्योभन्दा बङ्गबन्धु जानुभन्दा अगाडिकै यो साफ च्याम्पियनसिपमा पनि उहाँले चाहिँ फर्स्ट टिम बिल्डअप गर्नुभएको थियो। त्यो पछि अब साफमा चाहिँ हामी हाम्रो ब्याड लक भनौँ, हामी फर्स्ट म्याचै आउट भएर हामी क्वालिफाई हुन सकेनौँ। त्यो पछि हामी बङ्गबन्धु जाँदाखेरि चाहिँ बङ्गबन्धु उपेन्द्र सर र बालगोपाल सर आउनुभएको थियो। उहाँहरूको अब कोचहरू हुनुहुन्थ्यो, उहाँहरूको सँगै जाँदाखेरि चाहिँ हामीलाई अब धेरै कुरा कस्तो भयो भने टिममा अब फर्स्ट सेटमा कसरी खेलाउने, के गर्ने, कसो गर्ने भन्ने हाम्रो फर्स्ट टार्गेट नै भन्नु पर्दाखेरि चाहिँ सेमी फाइनलसम्म थियो। हामीले लिग चरण नै अब त्यो क्लियर गर्छौँ गर्दैनौँ भन्ने कुरा अलिकति डाउट, अलिकति सबैलाई डर थियो।
हुन्छ कि हुँदैन?
तर हाम्रो टार्गेट चाहिँ के भने सेमी फाइनलसम्म गरेको थियौँ। तर हामीले एउटा एउटा स्टेप चाहिँ हामीले कोचहरूको निर्देशनअनुसार हामीले लाग्यौँ। फर्स्ट म्याच सक्सेस भयौँ, सेकेन्ड म्याच सक्सेस भयौँ, त्यो सेमी फाइनल पुग्यौँ। सेमी फाइनलमा पनि हामीले किन नसक्ने, कोचहरूले हामी टिम मिटिङ हुन्थ्यो, टिम मिटिङ हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो केटा सबैले सक्छ, एकदमै एक आफ्नो आफ्नोमा क्यापेबल छ होइन। अनि त्यो सेमी फाइनलमा पनि हामी सक्सेस भएपछि चाहिँ त्यो बेलाको माहौल चाहिँ एकदमै रमाइलो थियो क्या। सबैजना यति खुसी, यति हामी पनि बसमा आउँदा पनि सबै नाचगान गरेर आएको थियौँ। अब त्यो मेन टार्गेट भनेको फाइनल, फाइनलमा त्यसपछि बहराइनको टिमसँग परेको थियौँ हामी। बहराइन पनि एउटा एकदमै स्ट्रङ टिम हो है। अनि उहाँहरूसँग चाहिँ अब उता बहराइनको टिमसँग चाहिँ हामी फर्स्ट टाइम खेल्दै थियौँ, किनभने हामी त्योभन्दा अगाडि कहिले अगाडि पछाडि खेलेको थिएनौँ। त्यसमा चाहिँ हामी फाइनलमा खेल्नु भनेको it's not a joke है, एकदमै सिरियसली लागेको थियौँ। सबै साथीहरू पनि अब भाइहरू कोचले सबैले हाम्रो टिम युनिटी चाहिँ एकदमै स्ट्रङ थियो क्या।
ओके।
त्यस कारणले पनि हामी बङ्गबन्धुमा चाहिँ सजिलै हामीले रमाइलोसँग जित्यौँ होइन। त्यो चाहिँ तपाईँहरूले पनि देख्नु भएको थियो।
अब योभन्दा अर्को चाहिँ पाइला अगाडि बढाउनुपर्छ, जुन चाहिँ हामीले जुन एउटा अचिभमेन्ट थियो होइन, नेपालको लागि पनि एउटा गौरवको विषय थियो, त्यो यहाँले चाहिँ बनाइदिनु भयो, त्यही भएर यहाँहरू एकदमै पपुलर हुनुहुन्छ। सो अब फुटबलकै कुरा गर्दाखेरि एकैछिन अलिकति फुटबलको कुरा गरौँ भनेर, म्याच फिक्सिङको कुरा आउँछ, आइरहेको छ भनौँ न, त्यस्ता कुराहरूले पनि एउटा मान्छेलाई चाहिँ फ्रस्ट्रेसन हुने, जसले चाहिँ राम्रोसँग खेलिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यस्तो कुराहरूले चाहिँ तपाईँलाई कतिको बेला बखतमा हुन्छ नि, तपाईँ एक्लै बसिरहनुहुन्छ जब, त्यति बेला तपाईँले आफ्नो फुटबल अनि करियरको बारेमा सोचिरहेको टाइममा म्याच फिक्सिङ त्यो सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, अभियसली एकदमै त्यो कुरा एकदमै फुटबलमा चाहिँ एकदम नराम्रो कुरा हो होइन।
अह
जब कि त्यस्तो कुराहरू आउँदाखेरि म मात्र होइन, एभ्री प्लेयर, एभ्री अब क्लबहरू, एभ्री जति पनि फुटबल लाग्नु भएको उहाँहरू सबै एकदमै दुःखी हुनुहुन्थ्यो कि। अब त कति कुराहरूमा चाहिँ अब चाहेर पनि नचाहेर पनि कस्तो अब हामीले सोच्दै नसोचेको कुरा बाहिर आउँदाखेरि, जब कि घरेलु लिगै हाम्रो लिगै चलिरहेको थियो त्यो अवस्थामा होइन। यो कुराले चाहिँ सबै फुटबल फ्यान सपोर्टर्सहरूलाई चाहिँ एकदम नराम्रो इम्प्रेस गरेको थियो। अब हामीलाई पनि आफ्नो करियरप्रति एकदम डर थियो, अब के हुने हो। सबैले अब बाटोमा हिँड्दा अथवा कुनै क्याफेमा जाँदा कसै कुरा गर्दाखेरि चाहिँ सबैले यही कुरा गर्नुहुन्थ्यो, अब फुटबलको भविष्य के भन्ने कुरा क्वेसन गर्नुहुन्थ्यो कि।
ओहो हो,
यो कुराले चाहिँ हामीलाई एकदमै नमजा फिल हुन्थ्यो।
नराम्रो फिल भयो है, तर अब त्यसलाई अब हुन्छ नि आफूले सम्हाल्दै अगाडि बढाउनु पर्यो नि होइन।
हजुर
ओके, तपाईँ अहिले के कतिमा पढ्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ कि छोड्नु भयो कि के छ?
होइन हजुर, अहिले चाहिँ मैले +2 क्लियर गरेर चाहिँ ब्याचलर जोइन गरेर चाहिँ अब कन्टिन्यू गर्नु पाइनँ, किनभने एभ्री टाइम अब नेसनल टिमको क्याप्टेन ए के सरी ट्रेनिङ क्याम्प अथवा कुनै फ्रेन्डली म्याच भनेर हामी बाहिर जान्थ्यौँ होइन। म जुन बेला स्टडी कन्टिन्यू गरिरहेको अवस्थामा प्रायः म भर्खर भर्खर म नेसनल टिममा डेब्यू गरेको थिएँ। त्यस कारणले प्रायः कन्ट्रीमा भन्दा नि देशमा भन्दा पनि बाहिरै ट्रेनिङमा बिजी भएँ क्या। त्यो हिसाबले चाहिँ कन्टिन्यू गर्नु पाएँ।
कतिवटा कन्ट्री यहाँ भिजिट गर्नुभएको छ?
अहिले चाहिँ मैले 25-26वटा जति गरेँ। हजुर हजुर, ट्राभल गरियो।
25-26वटा कन्ट्रीमा चाहिँ यहाँको भनौँ न ट्राभल भइसक्यो। अब तपाईँले यसरी 25-26वटा कन्ट्रीमा ट्राभल गरिसक्नु भएको छ, आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाइसक्नु भएको छ। अब पढाइको कुरा गर्ने भनेदेखि तपाईँ केलाई मान्नुहुन्छ? पढाइ तपाईँको लागि इम्पोर्टेन्ट अहिलेको लागि बनेन होइन पढाइ, तर यस्तो नर्मली कुरा गर्दाखेरि भनौँ न पढाइ इम्पोर्टेन्ट हो कि गेम इम्पोर्टेन्ट हो?
हजुर एकदमै गेमको साथसाथै गेम मात्र होइन, गेम पढाइ चाहिँ म फर्स्टमा चाहिँ एजुकेसन एकदम इम्पोर्टेन्ट भन्न चाहन्छु। किन भनेदेखि चाहिँ तपाईँको सबै प्लेयरको एउटै लक हुँदैन होइन। अब नेपालमा अहिले पनि कति गाह्रो छ, हामी अलिकति खेल्दा खेल्दै इन्जोर्ड भयो भने अलिकति खुट्टामा प्रब्लम आयो भने हामीले त्यसलाई कन्टिन्यू दिन सक्दैनौँ। तर पढाइ भनेको तपाईँको पछिसम्मको लागि होल लाइफभरि हुने भयो नि त। त्यसको लागि चाहिँ फुटबल त्योभन्दा अगाडि चाहिँ हजुर हजुर, त्यसको लागि चाहिँ तपाईँको फुटबल मात्र होइन कि एज अ प्लेयर एकजनाले फुटबल सँगसँगै एउटा स्टडीलाई पनि चाहिँ लाने एकदम जरुरी छ।
अलिकति ग्याप राखे पनि फरक परेन भनेर। ओके,
किनभने यो स्टडीले तपाईँको फुटबल मात्र होइन कि सबै कुरामा हेल्प गर्छ। तपाईँ अब फुटबल बाहेक आउट अफ फिल्ड के गर्ने त, कोसँग अरू कोही मान्छे नयाँ नौलो मान्छे भेट्यो, कोही विदेशीसँग भेट्यो भने कसरी तपाईँले अब डिल गर्ने, त्यसमा चाहिँ पढाइले एकदमै इम्पोर्टेन्ट अब रोल खेल्छ होइन।
डिल गर्ने। ओके,
त्यस कारणले चाहिँ म के भन्छु भने म आफूले पनि आफूले त्यो जुनियर लेभलमा खेल्दाखेरि हामीलाई भन्नुहुन्थ्यो सर, मम्मी ड्याडीहरूले सरहरूले भन्नुहुन्थ्यो पढाइ चाहिँ नछोड, पढाइ चाहिँ एटलिस्ट +2सम्म चाहिँ क्लियर गर्नै पर्छ भन्नुहुन्थ्यो कि। अनि त्यही अनुसार पनि अब म चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट के भन्न चाहन्छु भने चाहिँ स्टडीलाई चाहिँ नरोक्नुहोस्, जति सक्छ पढ्नुहोस्।
गेमलाई पनि नरोक्नुहोस्, इन्ट्रेस्ट छ भने होइन।
हजुर हजुर
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। विराज महर्जनजी आज हामीसँग हुनुहुन्छ, पपुलर टिम क्याप्टेन, अहिले भाइस टिम क्याप्टेनको रूपमा चाहिँ उहाँले नेसनल फुटबल टिममा काम गरिरहनु भएको छ र उहाँसँग हामीले उहाँको एक्सपिरियन्सहरू यति बेला चाहिँ सुनिरहेका छौँ होइन, हेरिरहेका छौँ। र अब उहाँको अब रमाइलो रमाइलो कुरा गर्न अझै बाँकी छ। अब फेरि उहाँ विराजजीको पर्सनल लाइफतर्फ म जाँदैछु। विराजजी अहिले अब कति वर्ष ठ्याक्कै हुनुभयो त भन्न मिल्छ कि मिल्दैन? अब केटाहरूले एज भन्दैनन्, केटीहरूले पनि भन्दैनन्, त्यो भन्ने गरिन्छ।
हजुर हजुर
हाम्रो प्रोग्राम टिन टङ रहेको छ होइन, टिनलाई अलिकति हुन्छ नि टिन फोकस इन्सपायर हुने टाइपको चाहिँ मेसेजहरू यो प्रोग्रामबाट पनि आएको गेस्टहरूले दिनुहुन्छ।
हजुर हजुर
सो यो एजसम्म तपाईँ आइपुग्नुभयो, अन्डर 10 इयर्सबाट तपाईँले चाहिँ आफ्नो एउटा फुटबल करियरलाई स्टार्ट गर्नुभएको, त्यति बेला तपाईँको ड्रिम म फुटबल प्लेयर नै बन्छु भन्ने थियो कि होइन म कता कता खेल्दा खेल्दै मैदानमा गएको, त्यो मैदानले कहिले मलाई छोडेन भन्ने लाग्यो?
हजुर। होइन, अभियसली पहिला सुरुमा चाहिँ म आफ्नो दाइ होइन, मेरो फ्यामिली पनि सबै अब फुटबल लभर्सहरू हुनुहुन्छ होइन। इभन मेरो ठुलो बा, अब दाइ काकाहरू नै प्लेयर्स हुनुहुन्छ, उहाँहरूसँग दाइ पहिला बोइनियन क्लबबाट खेल्नुहुन्थ्यो, काका एपिएफ क्लबबाट खेल्नुहुन्थ्यो, ठुलो बा आरसिडीबाट खेल्नुहुन्थ्यो होइन। अब मेरो त फ्यामिली नै अब फुटबलमय छ भनौँ न।
ओहो हो,
त्यस कारणले पनि प्लस अनि मेरो आफ्नो होम टाउनमा पनि धेरै सिनियर दाइहरू चाहिँ उहाँहरू नेसनल प्लेयर हुनुहुन्थ्यो कि, उहाँहरूकै अब अन्डरमा यताउता घरतिर खेल्दाखेरि उहाँहरू जस्तै बन्छु भन्ने आफूलाई लाग्थ्यो होइन। त्यसमा चाहिँ अब दाइले पनि मलाई एकदम धेरै गाइड गर्नुभयो, दाइले गर्दा नै आज म यो ठाउँमा छु भन्नुपर्छ।
ओके, अनि तपाईँले डिफेन्डरको पोजिसनमा रहेर खेल्नुहुन्छ होइन गेम खेल्दा, कतिको गाह्रो अहिलेसम्म गोलको कुरा गर्नुपर्दाखेरि नेसनल इन्टरनेसनली कति गोल चाहिँ यहाँले हान्नु भएको छ?
हजुर हजुर हजुर, गाह्रो त एकदम गाह्रो छ, गोल हान्नु भन्ने कुरा सहिलो छैन होइन, त्यो हामीले स्ट्राइकरबाट पनि सोधेर थाहा पाइन्छ। तर अहिले आफूले बुझेर खेल्यो, एकदम दिमाग लगाएर खेल्यो भने चाहिँ इजी छ, एकदमै इजी गेम छ, रमाइलो पनि छ। तर अहिलेसम्म चाहिँ मैले इन्टरनेसनल गोल चाहिँ एक गोल मात्रै गरेको थिएँ, त्यो पनि अगेन्स्ट किर्गिस्तानको अगेन्स्टमा गरेको थिएँ।
ए ए ए ए इन्टरनेसनल गोल
त्यो गोल चाहिँ मैले नेपालमै हामी क्वालिफाई राउन्ड खेल्दाखेरि एएफसी च्यालेन्ज कपमा गरेको थिएँ।
भनेपछि नेपालको लागि चाहिँ कति गर्नुभएको छ त?
त्यही नेपालको लागि एक गोल मात्र अहिलेसम्म, तर अब होम लिगहरूमा चाहिँ 8-10 गोल पनि हानेको छु।
होम लिगमा त 8-10 लिग राख्नु भएको छ है।
हजुर हजुर
ओके, अब यो लिगकै कुरा गर्नु पर्दाखेरि चाहिँ लिगमा म्याच फिक्सिङको कुरा भयो, त्यसै गरी चाहिँ अब पोलिसीको कुरा भयो होइन, पोलिटिकल सिचुएसन पनि त्यहाँनिर देखा पर्छ अरे नि त होइन, हुन्छ नि अब अलि राम्रो प्लेयरलाई चाहिँ पछाडि धकाल्ने विभिन्न खालको के भन्छ त्यसलाई राजनीतिक हस्तक्षेप टाइपको कुराहरू, त्यसमा तपाईँ कहिले परेको फिल भएको छ कि छैन?
हजुर, अहिलेसम्म त्यस्तो त
कुनै गेमबाट चाहिँ आफूले गर्न खोज्दा खोज्दै आउट गराइएको, निकाल भनौँ न के भन्छ अब साइडमा राखिदिएको त्यस्तो
ए हजुर, त्यस्तो अहिलेसम्म मलाई त्यस्तो केही फिल त भएको छैन, मलाई आफूले पनि त्यस्तोमा भोग्नु परेको छैन होइन। तर म चाहिँ आफूले के भन्छ भने अब प्लेयरको हिसाबले कति कुराहरूमा अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, नहुनसक्छ। तर कति प्लेयर्सहरू अब सबै अब हामी एभ्री कुनै पनि गेम खेल्ने बेला हामी सेलेक्सनमा बोलाइन्छ हामी सबैलाई, कुनै इन्डिभिजुअल प्लेयर मात्र भनेर होइन कि सबै टिमको क्लबको प्लेयरहरू जसले आफ्नो बेस्ट दिन्छ त्यो त लिगमा देखिरहेको हुन्छ, सबै मान्छेहरूले याद गरिरहेको हुन्छ। त्यो अनुसार पनि अब हामीलाई चाहिँ सेलेक्सन म्याच भन्ने सेलेक्सन भनेर हामीलाई बोलाइन्छ। त्यो कन्डिसनमा त अब त्यसरी अब पोलिटिकल रूपमा त अहिलेसम्म त्यस्तो खासै धेरै हस्तक्षेप त भएको पाइँदैन, भएको छ।
भएको छैन? ओके,
तर कुरा कहिलेकाहीँ चाहिँ अब न्युजहरूमा आइन्छ, कोही प्लेयर पऱ्यो भने चाहिँ खुसी परेन भने चाहिँ उहाँहरूले त्यसै कुरा निकाल्नुहुन्छ।
अह आक्रोश पोख्नुहुन्छ होइन?
तर हजुर तर म चाहिँ त्यसलाई मान्दिनँ, किनभने चाहिँ यो चाहिँ कुनै पनि प्लेयरहरू सेलेक्सनमा आउँदाखेरि चाहिँ इजिली पर्छ भनेर आउँदैन, किन एकजनाले मात्र खेल्ने होइन, यो टिमवर्क गेम हो, 11जना खेल्छ, अरू 22जना टिममा 22-25जना हुन्छ।
अह
उहाँहरू पनि त आफू म बाहेक अरू कोही प्लेयर मभन्दा कमजोर छ भन्ने ठान्नु चाहिँ त्यो जस्तो मूर्ख चाहिँ मेरो हिसाबमा के होइन जस्तो लाग्छ।
ओके, भनेपछि आफूसँग चाहिँ क्यापेबिलिटी हुनु पर्यो, त्यसलाई चाहिँ सो गर्यो भने त्यस्तो केही हुन सक्दैन भन्ने कुरा हो।
हजुर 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 हजुर
ओके विराजजी, अब कुरा गरौँ यहाँ तपाईँको पर्सनल लाइफको। तपाईँ अहिलेसम्म यसरी गेममा हिँडिरहनु भएको हुन्छ होइन, तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ, लेडी फ्रेन्ड कतिको हुनुहुन्छ?
हजुर, अभियसली साथीहरू धेरै छ मेरो, इभन लेडिजहरू पनि साथीहरू धेरै छ।
ओके, साथीभन्दा माथि कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छ।
उहाँले यो सो पनि हेरिरहनु भएको होला।
हजुर, उहाँले अहिले नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन। तर उहाँले मेरो यो सोहरू भयो भने चाहिँ लाइभ छ भने चाहिँ हेर्नुहुन्छ, नत्र उहाँले युट्युबमा हेर्नुहुन्छ।
युट्युबमा हेर्नुहुन्छ।
हजुर
ओके, अब उहाँले लाइभ हेर्नु भ्याउनु भएको छैन भने पनि युट्युबमा हामी राख्छौँ विराजजीको प्रोग्राम।
हजुर
अनि तपाईँहरूको डिस्टेन्स त एकदम टाढा रहेछ होइन, कसरी म्यानेज हुनसक्छ?
हजुर,
तपाईँहरूमा शङ्का उपशङ्का त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो अहिलेसम्म त्यस्तो भएको छैन, किनभने अहिले तपाईँको अब भाइबर होइन, फेसबुकको जमानामा अब इन्टरनेटहरू पनि धेरै अगाडि एकदमै फरवर्ड छ होइन, टेक्नोलोजी एकदम फरवर्डिङ छ।
टेक्नोलोजी होइन?
अब त्यही हिसाबले चाहिँ मजाले एभ्रिडे कुरा हुन्छ, रमाइलो हुन्छ, अब सुख दुःख कुरा हुन्छ, त्यसरी अब चलिरहेको छ भनौँ।
उहाँ चाहिँ कुन कन्ट्रीमा हुनुहुन्छ अनि के को लागि, स्टडीको लागि जानुभयो कि जबकै लागि?
हजुर, पहिला उहाँ स्टडी गर्नु त अहिले त जब गर्नुहुन्छ, पहिला अब अहिले चाहिँ उहाँ दिल्लीमा हुनुहुन्छ।
ओके, भनेपछि तपाईँको यो लङ लास्टिङ प्लानिङको कुरा गर्ने हो भनेदेखि चाहिँ फुटबलमै छ कि अब सेटल हुनको लागि म बाहिर जानुपर्छ भन्ने त्यस्तो छ?
अहिलेसम्म त अब त्यस्तो खासै मैले बाहिर जाने प्लान बनाएको छैन, सोचेको छैन होइन। तर अब अहिलेसम्म त फुटबलमा पनि के गर्न सकिन्छ भन्ने आफूलाई फिल छ, अहिलेसम्म लागिरहेछौँ होइन। अब तर म फुटबलबाट चाहिँ होइन, म फुटबलमा के गरेर देखाउन चाहन्छु, अझै पनि यसलाई कन्टिन्युटी दिन चाहन्छु। आफ्टर फुटबल पछिको लाइफ भनेको फेरि पछि सोचिन्छ।
ओके, अब ड्याडी मम्मीको कुरा गरौँ, तपाईँ टिपिकल काठमाडौँको लोकल बासिन्दा हो, त्यही भएर पनि तपाईँले छिटो चान्स पाउनु होला।
हजुर
अर्को कुरा त अब फ्यामिली नै एउटा इन्भाइरोमेन्ट नै फुटबलमय फ्यामिलीमा यहाँ जन्मनु भयो, त्यो नै यहाँको लागि चाहिँ एकदमै लक, गुड लक भनौँ होइन। र अर्को कुरा चाहिँ जस्तो तपाईँले अघि डिलको कुरा गर्नुभएको थियो, बाहिर जाँदाखेरि एजुकेसनले हामीलाई एकदमै फरवर्ड बनाउँछ भनेर होइन, तपाईँले डिलको कुरा गर्दाखेरि चाहिँ तपाईँको एउटा ट्युनिङ हुन्छ आफ्नो कम्युनिटीको होइन, त्यो ट्युनिङले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हुन्छ नि अलिकति हुन्छ नि आफूलाई नराम्रो लागेको त्यस्तो कुनै फिल भएको छ तपाईँलाई कहिले?
हजुर, त्यस्तो अहिलेसम्म खासै त्यस्तो नराम्रो फिल, त्यस्तो नराम्रो इन्सिडेन्टहरू त्यस्तो केही पनि भएको छैन।
ओहो, के पनि भएको छैन, कन्टिन्यू जानुहुन्छ स्ट्यान्ड बाई खेल्यो होइन।
हजुर
र अर्को कुरा चाहिँ अब तपाईँहरू त एकदमै अहिलेको लागि त एकदमै हट केक पनि हुनुहुन्छ होइन, तपाईँहरूले आफूले आफूलाई मेन्टेन गर्नको लागि चाहिँ के के गर्नुहुन्छ?
हजुर हजुर
जस्तो डाइटिङको कुरा भयो, एक्सर्साइजको कुरा भयो होइन, त्यसै गरी चाहिँ अब अलिकति हुन्छ नि फ्रेस इन्भाइरोमेन्टको लागि के के गर्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ?
हजुर। अब हामी खास आफूले आफूलाई फिट गर्न चाहिँ एकदमै जरुरी छ होइन। अब आफूले आफ्नो लागि चाहिँ हामी कति प्लेयर्सहरू घर गए पनि अथवा काठमाडौँमा बसे पनि हामी कन्टिन्यू चाहिँ आफूले सेल्फ ट्रेनिङ चाहिँ गरिरहेको हुन्छौँ। अब सबैजना साथीभाइहरू पनि आफ्नो ठाउँमा गरिरहेको छ। ट्रेनिङको बेला चाहिँ अभियसली अब एन्फामा ट्रेनिङ भइरहेको हुन्छ भने आफ्टर त्यो पछि चाहिँ घरमा कति प्लेयर्सहरू हामी आज अब फुटसल खेलेर हुन्छ कि आफ्नो घरमै अब कुनै सानो ग्राउन्डमा अब आफ्नो फिटको लागि चाहिँ मेन्टेन गरिरहेको हुन्छ।
ओके, तपाईँले अहिलेको युथहरूको क्रेज जुन छ नि फुटबलमा, त्यो चाहिँ कतिको चाहिँ भनौँ न पोजिटिभली पाउनु भएको छ? अब हेर्ने अडियन्स त्यतिकै हुनुहुन्छ, गेम खेल्छु भनेर मैदानमा आउनेहरू यतिकै हुनुहुन्छ, कति राम्रा प्लेयरहरूले चान्स पाउनु भएको छैन होइन, त्यसको लागि के गर्न सकिन्छ?
हजुर
त्यस्ता खालका युथहरूको लागि तपाईँको टिप्स के छ?
हजुर। अभियसली अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब जुनमा इन्ट्रेस्ट छ त्यसमा लाग्नुपर्छ होइन। आफूमा भएको क्यापेबल चाहिँ आफूले पनि देखाउँदै लानुपर्छ। तर उहाँहरूलाई चाहिँ अब कति फुटबल प्लेयर फ्यान सपोर्टरहरूलाई म के भन्छु, जुनियर अब बाहिर बस्ने भ्युवर्सहरूलाई चाहिँ होइन, उहाँहरूले जुन अब फुटबलमा इन्ट्रेस्ट छ भने उहाँहरू फुटबलमा लाग्नुहोस्, गर्नुहोस्, आफ्नो आफ्नो तर्फबाट पनि केही मिहिनेत गर्नुपर्छ। त्यसै मिहिनेत बिना त्यो सजिलै पाउने कुरा होइन। उहाँलाई चाहिँ जति सक्दो मिहिनेत गर्नुहोस्, आफ्नो ठाउँबाट होस्, कुनै जिल्लाबाट होस्, कुनै अब केन्द्रीय ठाउँबाट होस्, तर उहाँहरूलाई चाहिँ सिरियसली लागि अलिकति मिहिनेत गऱ्यो भने चाहिँ डेफिनेटली उहाँहरूको टार्गेटमा पुग्न सक्नुहुनेछ।
ओके, विराजजीको लाइफस्टाइल कस्तो होला? सबैलाई क्युरियोसिटीको एउटा टपिक चाहिँ भन्न सक्छ। फेसन के गर्नुहुन्छ, उहाँ कहाँ कहाँ घुम्न जानुहुन्छ, कोसँग घुम्न बढी मन पराउनुहुन्छ, उहाँको प्रपर्टी कति छ, कुन बाइक छ अर्थात् कुन कार छ, गाडी छ, त्यो टाइपको कुराहरूमा पनि सबैभन्दा बढी इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर
के के छ यहाँको त्यो सबै भनिदिनुहोस् न त।
हजुर। अभियसली भन्नुपर्दा म चाहिँ एउटा अब मिडियम फ्यामिलीबाट आएको होइन, त्यति साह्रो म मेरो फ्यामिलीहरू त्यति अब हाई प्रोफाइलको हुनुहुन्न। पहिलेदेखि अब एउटा किसान वर्ग भनौँ न हामी, अब एज ए म मेरो फ्यामिली कुरा गर्ने हो भने चाहिँ काठमाडौँबाट अब जन्मे हुर्केको यहाँ मेरो एभ्री फ्यामिली मेम्बर्स नै काठमाडौँमा हुनुहुन्छ, इभन ललितपुर भक्तपुरमा पनि हुनुहुन्न होइन। अनि अब अहिलेसम्म मेरो के अब सिम्पली एकदमै सिम्पल तरिकाले आफ्नो लाइफ बिताइरहेको छु। अब म प्रायः चाहिँ बाइकमै हिँड्न रुचाउँछु होइन। गाडीहरूमा भन्दा नि अब काठमाडौँको बाटोहरू पनि एकदमै जाम हुन्छ, अब आफूसँग गाडी पनि छैन, त्यस हिसाबले चाहिँ म बाइकमै ट्राभल गर्छु, आफ्नो ट्रेनिङ सबै कुरा त्यसमै भ्याउँछु।
यहाँले अब म अलिकति हुन्छ नि यो प्रपर्टी अर्नको कुरा गर्दैछु, यहाँले सेल्फ अर्न कति गर्नुहुन्छ हुन्छ नि यो फुटबलबाट?
हजुर, अभियसली अब क्लब्सहरूमा धेरै खेलिसकेँ होइन। अब सेल्फ अब हाम्रो मन्थली पे हुन्छ, त्यसबाट चाहिँ मेरो अब त्यसै 50-60 थाउजन्ड मन्थली हुन्छ होइन। अब त्यसरी नै अब म खेल्न थालेको 8-9 वर्ष भइसक्यो, क्लब साइड खेलेको, त्यसरी नै मैले आफ्नो प्रपर्टीहरू चाहिँ अब जोडिरहेको छु भनौँ। हजुर
जोडिरहनु भएको छ, लाइफको लागि त अलिकति सेक्योर हुनु पर्यो होइन।
हजुर
ओके, भनेपछि यो फुटबलमा लागेर पनि करियरलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सकिन्छ, सेटल हुन सकिन्छ।
हजुर। आफूले त अब मिहिनेत गऱ्यो भने चाहिँ नसक्ने भन्ने केही छैन। मभन्दा सिनियर दाईहरू पनि उहाँहरूले गरिराख्नु भएको छ कति कुराहरूमा, अब उहाँहरूले पनि सेटल भइसकेको छ, कतिजना आफूले आफ्नो फ्युचर सेक्योर गरेर बाहिर जानु भएको छ होइन। केही कुरा चाहिँ हामीले के मात्र चाहिँ फुटबलबाट पनि पाइन्छ क्या।
फुटबल टिममा लागेर फुटबल गेम खेलेर पनि आफ्नो करियरलाई चाहिँ सेटल गर्न सकिन्छ मजाले।
हजुर, पुरै सेक्योर चाहिँ छ भन्दिनँ अब, तर म आज आफूले खेलेको हिसाबले, आफू प्लेयर हिसाबले होइन, अब के मात्रामा के हदसम्म चाहिँ आफूले सेक्योर गर्न सकिन्छ। तर कति अब तपाईँ हामी अब घरमा बसेर पनि त्यत्तिकै बस्नुभन्दा त एटलिस्ट अब के आफ्नो लागि र अब कन्ट्रीको लागि अथवा फ्यामिली सोसाइटीको लागि के कन्ट्रिब्युसन त गर्न सकिन्छ नि।
ओके
त्यसो त्यो हिसाबबाट नै आफूले गर्न सक्ने क्षमता अनुसार गऱ्यो भने चाहिँ अब म फुटबलमा लागेको छु, फुटबलबाट मैले आफ्नो लाइफलाई सेक्योर गरिरहेको छु भने यसमा पनि केही स्कोप छैन भन्न सकिनँ, यसमा स्कोप भएर म लागिरहेको छु।
ओके, अब युथ आइकन हुनुहुन्छ, आइडल पर्सन नै यहाँ बनिसक्नु भएको छ, टिम क्याप्टेनको रूपमा यहाँले त्यत्रो इन्टरनेसनल गेममा पनि पार्टिसिपेट गरिसक्नु भएको छ होइन। अब युथहरूको लागि के मेसेज दिनुहुन्छ यहाँले?
हजुर, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अब कति मैले आफू इन्डिभिजुअल मलाई फोनहरू आउँछ कति ठाउँमा, अब म इभन म every Saturday once a week म फुटसलमा सानो एउटा बच्चा अन्डर 10, 8 सानो सानो बच्चाहरूलाई ट्रेनिङ दिन्छु म र दाइ मिलेर होइन। उहाँहरूबाट के फिडब्याक आउँछ भने एउटा कुनै ट्रेनिङ गर्ने इन्भाइरोमेन्ट मिलाइदिनुहोस् होइन। एउटा अब हामी पनि फुटबल खेल्न चाहन्छौँ, एकदम फुटबलमा अहिले एकदम राम्रो क्रेज छ, राम्रो गरिराख्नु भएको छ तपाईँहरूले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भनेर उहाँले जुन माया हामीलाई दिनुहुन्छ नि। र अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ आउनुहोस्, तपाईँहरू खेल्नुहोस् होइन, गर्नुहोस्, आफ्नो फ्यामिली इभन बच्चाहरू आफ्नो छोराछोरीहरूलाई टाइम दिनुहोस् होइन। अब उहाँ बच्चाहरूलाई पनि अब खेल्ने अभियसली पढाइमा भन्दा पनि आजभोलि कम्पिटिसनहरूमा धेरै ध्यान हुने गर्छ बच्चाहरूको। अब फुटबलमा लाग्ने चाहनेहरूलाई चाहिँ म के भन्छु भने आएर एकदम दिल खोलेर खेल्नुहोस्, मजा खेल्नु, आफ्नो लागि आफ्नो सपना पुरा गर्नुहोस् होइन। अब एउटा त्यो सपना पुरा गर्नको लागि चाहिँ अब जस्तै हामी जस्तो अब खेलाडी अब दाईहरूलाई आएर कन्सल्ट गर्नुहोस् होइन।
मेहनत गर्नु।
केही कुरामा अब चिनेको आफू टोलकै भनौँ, आफ्नो के भन्छ इन्भाइरोमेन्टको आफ्नै सोसाइटीको दाईहरूसँग सिनियर दाईहरू सिनियर मान्छेहरू सोध्यो भने उहाँलाई सबैभन्दा सजिलो हुन्छ भन्न चाहन्छु।
Thank you so much Virajji. अब यहाँको आगामी जुन प्रोजेक्ट हुन्छ, जुन गेमहरू हुन्छ, त्यसमा पनि एकदम हुन्छ नि राम्रोसँग सफलता प्राप्त होस्। Thank you so much. हामी फेरि कुरा गर्छौँ, फेरि बोलाउँछौँ यहाँलाई।
हस्, thank you, thank you so much.
दर्शकवृन्द, यो हाम्रो प्रोग्राम रहेको थियो टिन टङ र टिन टङमा आज हामीले विराज महर्जनजीसँग कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजको लागि हाम्रो टिन टङको टाइम सकिएको छ। भोलि फेरि आउँछौँ। एबिसी न्युज टेलिभिजन ट्युन गर्दै रहनुहोला। शारदा आजको लागि गएँ, नमस्कार।